आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हामी यो गोदावरी नगरपालिका वार्ड नम्बर 12 ओलानीको यो माथिल्लो भेगमा रहेका छौँ र यो तपाईँले रमाइलो दृश्य देख्न सक्नुहुन्छ। यो निकै नै रमणीय दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। एकदमै रमाइलो छ। अत्तरियाबाट झन्डै 15-20 किलोमिटर को यो दूरीमा पर्ने यो ठाउँ एकदमै रमणीय ठाउँ, जो पहाडको एउटा याद आउने ठाउँ हो। र यहाँ तपाईँले देखिराख्नु भएको छ एकदमै डाँडाकाँडा, हरियाली डाँडाकाँडा, जो पहाडी क्षेत्र जस्तै यहाँ देखिरहेका छौँ हामीले। निकै नै रमाइलो छ ठाउँ। यो अत्तरियाबाट निकै छोटो दूरीमा पर्ने गोदावरी नगरपालिका वार्ड नम्बर 12 ओलानीको यो माथिल्लो भेग हो र हामी यति बेला यात्रामा छौँ। यो चाप सल्ली यहाँको गोदावरी नगरपालिकाको विकट क्षेत्रका रूपमा रहेको चाप र सल्ली को नामले परिचित यो ठाउँमा हामी गइरहेका छौँ र तपाईँलाई यो पहिलो हामी जाँदै गर्दाको दृश्य तपाईँलाई देखाइरहेका छौँ। कस्तो राम्रो डाँडाकाँडा हैन?
के छ केही भन्नु छ ओलानीको बारेमा?
यो हामी गोदावरी नगरपालिका वार्ड नम्बर 12 को जुन विकट एरियाका नामले पनि, विकट एरियाका रूपले पनि चिनिन्छ। हामी चाप सल्ली जाँदै गर्दाको ठाउँमा हामी रहेका छौँ। गोदावरी नगरपालिका वार्ड नम्बर 12 ओलानीको यो माथिल्लो भेगको पहिलो खुड्किलो अर्थात् पहिलो डाँडामा हामी रहेका छौँ। यो तपाईँलाई दृश्य देखाइरहेका छौँ। अत्तरियाबाट निकै नजिकमा पर्ने यो दूरी, जति बेला हामी पहाडमा जान्छौँ त्यो डाँडाकाँडा याद आउँछ, त अत्तरिया क्षेत्रबाट नजिकै पर्ने यो ठाउँमा पनि हामी त्यस्तै एउटा आभास गरिरहेका छौँ। हामी यति बेला पहाडको कुनै ठुलो पहाडी क्षेत्रमा छौँ जस्तो लागिरहेको छ। यद्यपि यो नजिकै हो, अत्तरियाबाट नजिकै मा पर्ने सुन्दर पर्यटकीय क्षेत्रका दृष्टिकोणले एकदमै राम्रो रमणीय स्थलमा हामी रहेका छौँ। यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। आदरणीय दर्शकवृन्द, हामी यति बेला यो गोदावरी नगरपालिका वार्ड नम्बर 12 को ओलानीमा रहेका छौँ। यति बेला हामी यो चाप सल्लीमा जाँदै गर्दाको दृश्य तपाईँलाई देखाइरहेका छौँ। हेर्नुहोस्, यो पहाडी र तराईको बीचमा पर्ने यो 12 नम्बर वडा, जुन गोदावरी नगरपालिकाको सुन्दर पर्यटकीय क्षेत्र पनि हो। यो पर्यटकीय क्षेत्रका नामले पनि परिचित छ। यहाँ थुप्रै मठ मन्दिरहरू, थुप्रै पर्यटकीय स्थलहरू पनि रहेका छन् र हामी अहिले गइरहेका छौँ चाप सल्लीमा। तपाईँलाई यो भिडियोमा दृश्य देखाइरहेका छौँ। डाँडाकाँडा छन्, बाटो एकदमै खतरनाक छ। हामी बाइकको यात्रामा छौँ। तपाईँलाई यो हामी बाटोघाटो पनि देखाउँछौँ यहाँको। हेर्नुहोस् दर्शकवृन्द, हामी यो चाप सल्लीको यात्रामा रहँदा तपाईँलाई यो रमाइलो दृश्य देखाइरहेका छौँ। एकदमै रमणीय दृश्य तपाईँले देखिराख्नु भएको छ। निकै डाँडाकाँडा अनि हरियाली, अहिले पहेँलो भएको यो गाउँका बाला पनि तपाईँलाई देखाइरहेका छौँ। निकै नै पहाडको जस्तै याद आउने। यद्यपि हामी यो पहाडको क्षेत्रमै रहेका छौँ। अत्तरियाबाट निकै नै नजिकको दूरीमा पर्छ यो ठाउँ।
नमस्कार, म गायक रमेश राज भट्टराई। तपाईँ हेर्दै हुनुहुन्छ सुदूर खबर।
सुन्दर पर्यटकीय क्षेत्र पनि हो र रमाइलो डाँडाकाँडा हेर्न सक्नुहुन्छ यहाँहरूले।
कृपया यो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला।
हामी बाइकको यात्रामा छौँ। अत्तरियाबाट आएका जाँदै गर्दा अत्तरियाबाट हामी चाप सल्लीको यात्रामा रहँदै गर्दा यो पहेँलो रूपमा जुन गाउँका बालाहरूले झन् रमाइलो दृश्य यहाँ देखिरहेका छौँ। साँच्चै पनि हामी पहाडमा जन्मेको, हुर्किएको अनि पहाडका ती डाँडाकाँडामा खेलेको यो याद यति बेला तपाईँलाई आइरहेको होला, हामीले आशा लिएका छौँ। पक्कै पनि तपाईँ त्यो पहाडी क्षेत्रमा जति रमाउनुहुन्थ्यो, यद्यपि अहिले जुन जुन ठाउँमा हुनुहुन्छ यो दृश्यलाई हेरेर मनोरञ्जन लिइराख्नु भएको छ। आफ्ना ती बालापनका यादहरूलाई सम्झिराख्नु भएको छ। हजुर हजुर, हाम्रो यात्रा जारी नै रहेको छ। यति बेला यो तपाईँलाई रमाइलो दृश्य हामी देखाइरहेका छौँ। गाउँ पनि पाक्ने पाक्ने अवस्थामा रहेको छ। चैत महिना सुरु भइसकेको छ। चैत महिनाको आज 8 गते पनि गइसकेको छ र चैतको महिनामा यो पहेँली रम्म भएको गाउँका बाला पनि तपाईलाई देखाइरहेका छौँ। हामी यात्रामा छौँ। यो बाटोघाटो हेर्नुहोस्, यो अतरिया क्षेत्र सुदूरपश्चिम प्रदेशको राजधानी कैलालीको अतरियाबाट निकै नजिकको दूरीमा पर्ने ठाउँ हो। यद्यपि अझै पनि यो ठाउँमा बाटोघाटोको अवस्था त्यति सुधार हुन सकेको छैन। हामी पनि एकदमै कठिन रूपमा यात्रा गरिरहेका छौँ र हाम्रा अन्य साथीहरू पनि अगाडि हुनुहुन्छ। यो अतरियाबाट हामी पत्रकारको टोली चापसल्लीको लागि आज बिहानबाट आइरहेका छौँ र यो रमाइलो दृश्य तपाईँलाई देखाइरहेका छौँ। एकदमै गजबको दृश्य छ। पहाडी इलाका एकदमै रमाइलो हुन्छ, विशेष गरेर सहरी बजारतिरको विभिन्न कोलाहलबाट टाढा शान्त वातावरण अनि रमाइलो ठाउँ, डाँडाकाँडा सहित यो रमाइलो ठाउँमा छौँ हामी। वार्ड नम्बर 12 मा पर्छ यो ठाउँ, गोदावरी नगरपालिकाको, जहाँ प्रदेश सरकारले राजधानी पनि घोषणा गरेको नगरपालिका गोदावरी नगरपालिका हो। र यो विकट एरियाका रूपमा पनि रहेको छ र तपाईँलाई विकट भन्दै गर्दाखेरि यो बाटोको अवस्था पनि हामी तपाईँलाई देखाउन चाहन्छौँ। हामी एकदमै कठिन यात्रामा आउँदै गर्दाखेरि बिचबाट पानीबाटै हाल्नु पर्यो।
यहाँ खाल्टाबाट जाउँ।
त्यो पछाडि आउने हो सर, त्यो पानी थाहा छैन, जुर्र। बाइकको अवस्था के हुन्थ्यो हाम्रो, त्यही भएर हो नि अब मैले केही कठिनाइ, त्यही पनि रमाइलो ठाउँ, त्यही पनि रमणीय क्षेत्र। गोबर सर यार। ओ नमस्कार हजुर, आराम छौँ। आदरणीय दर्शकवृन्द, यो तपाईँले देख्न सक्नुहुन्छ यो व्यवस्थित नाली सहितको बाटो बनिरहेको छ। पानी हाल्दै हुनुहुन्छ। व्यवस्थित नाली सहितको यो बाटोलाई तपाईँले देखिराख्नु भएको छ। हामीलाई निकै नै अप्ठ्यारो भइरहेको छ यो व्यवस्थित। आदरणीय दर्शकवृन्द, हामी यति बेला यो गोदावरी नगरपालिका वार्ड नम्बर 12 मा पर्ने चाप सल्लीको यात्रामा रहेका छौँ र हाम्रो वडा अध्यक्षज्यू आउँदै हुनुहुन्छ पछाडिपट्टि। यो एकदमै निकै नै अप्ठ्यारो बाटो छिचल्दै आइरहेका छौँ। यति बेला वडा अध्यक्ष आफै आइराख्नु भएको छ, गोदावरी नगरपालिका वार्ड नम्बर 12 का वडा अध्यक्ष।
खतमै गरिदियो सर बाटो त।
हजुर, वार्ड नम्बर 12 का वडा अध्यक्ष आफै स्वयं आइराख्नु भएको छ। वडा अध्यक्षज्यू, कस्तो लाग्यो यो बाटो? तपाईँको बाटोमा हामी आइरहेका छौँ, तपाईँको वडामा आउँदै गर्दाखेरि।
सर यो जोखिमयुक्त बाटो छ।
हजुर
यो बाटोको लागि हामीले नगरपालिकालाई पनि मैले पटक पटक यसलाई खर्च गरेर अलिकति जेसिबी समेत पठाइदिनु पर्यो, नभए बजेट हालिदिनु पर्यो भने उहाँहरूले सुन्नु भएन।
हजुर हजुर हजुर
यो गत वर्ष बर्सातमा सबै बिग्रिया बाटो हो।
हजुर
यो भनेको मैले यहाँ माथि चाँप गाउँमा एउटा मेला लाग्छ, अनि त्यो ठ्याक्कै यो मङ्सिरको महिना यो मेला लाग्ने ठाउँमा हामीले फेरि त्यहाँ धेरै दर्शालुहरू पनि आउने, बाटोको पनि अब तुरुन्तै जाने आवश्यकता भए हुनाले मैले आफूले 2200 लिटर जति तेल हालौँला भनेर एकजना विशाल भन्ने ठेकेदार हुनुहुन्छ यहाँ, यो काठको पनि काम गर्ने, उहाँले जेसिबी पठाएर यो बाटो बनाइदिएको अवस्था हो।
हजुर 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 हजुर
त्यसैले उहाँले पनि अब यति त्यति राम्रो बनाएन होइन, बनायो।
ए एकदमै हजुर
अब बस चल्नेसम्म छ अहिले, बस त चलिरहेको छन्, तर बाटोको अवस्था यो ट्र्याक्टरले यो बालुवा गिट्टीहरू ढुवानी गर्दाखेरि फोर व्हिलर ट्र्याक्टरहरू चल्छन्, त्यसले बाटो एकदमै नाजुक बनिएको छ।
हजुर हजुर हुन्छ वडा अध्यक्ष, हामी यस विषयमा पछि पनि कुरा गर्नेछौँ। र यति बेला हामी यो चाप सल्लीको यात्रामा रहिरहँदा गोदावरी नगरपालिका वार्ड नम्बर 12, जुन गोदावरी नगरपालिका सुगम नगरपालिकाको यो दुर्गम ठाउँमा हामी रहेका छौँ। गोदावरी नगरपालिकालाई प्रदेश सरकारले राजधानी, स्थायी राजधानीको घोषणा पनि गरेको छ। यद्यपि यहाँ यति विकट ठाउँ पनि रहेको छ, यो तपाईँलाई दृश्य हामी देखाइरहेका छौँ। हामी थुप्रै दुःख कष्टका बावजुद पनि यो ठाउँमा आइरहेका छौँ र हामी आज एक दिनको यो यात्रामा रहँदा यति दुःख कष्ट भएको छ भने यहाँ दैनिक रूपमा आवतजावत गर्ने स्थानीयले कति शास्ति खेपिरहेका छन्, यो तपाईँले आफै अनुमान लाउन सक्नुहुन्छ। हामी थुप्रै यस्ता बाटाहरू तपाईँलाई दृश्यमा देखाइरहेका छौँ। हामी चाप सल्लीको त्यो बारेमा पनि यहाँलाई जानकारी गराउनेछौँ र यसपछि फेरि पनि हामी वडा अध्यक्षज्यूसँग र त्यहाँका स्थानीयसँगको कुराकानी लिएर आउनेछौँ। यहाँहरू पनि भिडियो हेर्दै गर्नुहोला। आदरणीय दर्शकवृन्द, हामी यो रमणीय क्षेत्र तपाईँलाई देखाइरहेका छौँ। एकदमै रमणीय ठाउँ गोदावरी नगरपालिका वार्ड नम्बर 12 मा पर्ने चाप सल्ली को नजिकै हामी पुगेका छौँ। चाप हामी गइरहेका छौँ र यो रमाइलो डाँडाकाँडा अतरियाबाट निकै नै नजिक पर्छ। यद्यपि बाटो भने निकै अप्ठ्यारो हुँदा आवत जावतमा भने कठिनाई, एकदमै कठिनाई शास्ति खेपिरहेका छन् यहाँका स्थानीयहरूले। र हामी थुप्रै को टिम यहाँ आएका छौँ आज र फेरि पनि हामी यात्रामै छौँ। अतरियाबाट ओलानी हुँदै ओलानीबाट यो ठाउँसम्म आइरहेका छौँ। यहाँले देख्न सक्नुहुन्छ यति रमाइलो ठाउँ छ यो। अब हामीले त्यो डाँडो देखिरहेको छ, त्यो पारी डाँडा, त्यो डाँडोभन्दा पनि पारीतिर हामी गइरहेका छौँ, जाने यात्रामा छौँ र यो देख्न सक्नुहुन्छ तपाईँले। ए यहाँ त बाटो राम्रो रहेछ यार बनाएको होइन, अब त कति राम्रो बाटो आएर।
बचाएर जानु है। यो तलाउ ऊ यता जान्थ्यो गएर जानु पहिले निकास।
यता पानी होइन,
पछि भनारीहरूले यहाँ त्यो यो जमिन जान बनाउने जान भन्दाखेरि यो खोलेर उनको अट्टाली पनि भयो यहाँ।
ठिक हो।
उहाँहरूको जाने डाक्टर साहबहरूको जाने बाबुबाजेसँग मुद्दा लडेर यिनीहरू
यो भण्डारीहरू भने 4 नम्बरको वडा अध्यक्ष छ नि भण्डारीहरू हो, प्रेम भण्डारी पहिले उहाँहरूको हो यो चाहिँ।
यो सल्लीदेखि लिएर यो
पछि मुद्दा भएर उहाँहरूको चाहिँ मुद्दा हारेर गए हुन्छ उनीहरू उता उहाँ बसेपछि।
उहाँहरूको मुद्दा लडेर यो निकास ठाउँ उनीहरूको काटेको।
सर यो पछि चाहिँ यो उताबाट काटेर अब हामी त्यहीँ पुग्ने हो, त्यही पोइन्टमा त्यहाँबाट काटेर यिनीहरूले चाहिँ निकास बनाइहाल्नुहोस् उताबाट।
बर्सातको समयमा यो एरियामा ताल बन्ने गरिन्छ। यतिखेर हामी गोदावरी नगरपालिका वार्ड नम्बर 12 मा सल्ली छाप भन्ने छ एरिया, त्यो एरियामा पुगेका छौँ। यो एरियामा तालको अवस्था थियो भने हिउँदमा चाहिँ यहाँ खेती हुन्छ अरे। यहाँको स्थानीयवासी प्लस जनप्रतिनिधिहरूले भन्ने गरेका छन्। यहाँ जनप्रतिनिधिहरूसँगै हामी पनि जाँदैछौँ। यस एरियामा ताल के कस्तो थियो त, यसको बारेमा जानकारी लिन। सल्ली छाप भन्ने एरियामा जहाँ योभन्दा डाँडाको माथिपट्टि डल्द्रा पर्छ, नजिकै बुडर पनि पर्छ र यहाँ हामी चाहिँ 12 नम्बर वडामा अलिकति कैलालीको गोदावरी नगरपालिकाको सबभन्दा विकट एरिया, जहाँ पहाडी एरियाहरू पनि छोएको छ, यो भागमा हामी पुगेका छौँ। तपाईँहरूलाई पूर्ण भिडियो देखाउँदैछौँ। हामी सुदूर खबरमा यतिखेर हेर्दै हुनुहुन्छ तपाईँहरू जनप्रतिनिधि, वडा अध्यक्षदेखि लिएर वडा सदस्य र स्थानीय बुद्धिजीवीहरू पनि हुनुहुन्छ, स्वास्थ्यकर्मी हुनुहुन्छ हामीसँगै। हेर्नुहोला यो कस्तो थियो त वर्षाको समयमा, यो तालमा के थियो। यहाँ हिउँदमा चाहिँ यस्तो र वर्षाको समयमा यो सबै एरिया चाहिँ भरिभराउ हुन्छ अरे। काठमाडौँ उपत्यका बराबरकै छ भन्न खोजेको, उपत्यकामा जस्तै बिचमा खाल्डो रहेको र यो ठाउँमा चाहिँ पहिले पहिले कुनै मान्छेले निकास गरेको थियो अरे भन्ने सुन्ने आएको छ। यो एरियामा तपाईँहरूलाई देखाउँछु। फेरि पनि तपाईँहरूलाई स्वागत छ। यतिखेर हामी सुदूर खबर हेरिरहेका छौँ। यतिखेर हामी गोदावरी नगरपालिकाको 12 नम्बर वडामा पहाडी एरियाहरू चाहिँ कभर गरेको एरियामा पुगेका छौँ। यो ठाउँमा वर्षाको समयमा ताल रहेको छ अरे भन्ने स्थानीयहरूको चाहिँ स्थानीय जनप्रतिनिधि प्लस स्थानीयहरूले भन्ने आएका छन्। र यसै छेउछेउमा हाम्रो एउटा सुन्दर रमणीय ताल पनि छ सानसानो, र वर्षाको समयमा यो भरिभराउ हुन्छ अरे। यो ठाउँलाई अलिकति व्यवस्थित तरिकाले बनायो भने प्राकृतिक रूपमा चाहिँ प्लस पर्यटकीय क्षेत्रको लागि रमणीय क्षेत्र बन्ने थियो भन्ने हाम्रो चाहिँ भनाइ हो। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ सुन्दर रमणीय क्षेत्र, एउटा सानो उपत्यका,
बेथे
बेथे भन्छन्। पुरा लामा खाली त्यो बिचको भोट्याउडा यसलाई निकास भन्छ नि खास गरी।
तालको नाम।
ताल चाहिँ
2048 सालमा अब शेरबहादुर देउवा गृहमन्त्री थिए के थियो बेला। हाम्रो यहाँको एकजना रमेश कुमार भन्ने यहाँको डेलिगेसनलाई यो बुडर नाइल बङ्क भन्ने रोडको लागि त्यो फाइल करिब 1000 जनाको सिग्नेचर गरेर त्यहाँ पुगाए। अनि उनले ल तपाईँले एउटा सामाजिक काम ल्याउनु भयो, सबभन्दा पहिले म यसलाई स्वीकृति गर्छु भनेर 2048 सालमा त्यो स्वीकृति गरिहाल्नु भएको। 20 वर्ष पछाडि मात्रै अलिकति अगाडि बढाउने काम भयो। 48 साल भनेपछि त अहिले धेरै वर्ष भयो नि सर। यो हो जाने बङ्क पुग्ने रोड हो। त्यही भएर अब विविध कारणले गर्दाखेरि अब पैसा त्यहीँ आधै बाटोमा आफ्नै गाउँमा बनाउने, त्यहीँ घुमाउने, त्यहीँ त्यो काम गरेर त्यहीँ सकियो।
बङ्क भनेको
कञ्चनपुर,
यो महेन्द्रनगर जाने बेला सरको यो
कृष्णपुर।
त्यहाँबाट मिल्ने हो।
चौरी सातो दौडीको
दौडीको त्यो छ
अहिले यो डिटेल सर्वे यहाँबाट भयो सर, फेरि दोबारा यहाँबाट त्यो।
दौड्ने त्यो एघारै
एकदम यो दलदल भएर हो। अनि यो चाहिँ हामीले तलसम्म नभेटाएर पनि हो। अहिले यो मान्छेबाट म्यान पावरबाट खनाइयो यो पञ्चायतकालमा बनायो, यो बनाउनु त राम्रै बनायो होइन, मोटो पनि छ, त्यो त ठेक्ने पनि त पऱ्यो। धेरै पानी भयो भने त बेला पनि त भोलि छुटाएर पहिला पनि अप्ठ्यारो पर्छ। त्यसैले अब यहाँ चाहिँ एउटा आर्थिक पैसा लागेर फुटबल
त्यसलाई अलिकति जेसिबी लगाएर खन्यो भने तल
पछाडि पछाडि आएछ।
गाडी पायो कि नै?